होली खेलेर साम्राज्यवादीलाई परास्त गरेर दक्षिणका मुगलहरूलाई हराएर उत्तरका तिब्बतियनहरूलाई हराएर रगतको होली खेलेर हाम्रा पुर्खाहरूले आफ्नो रगतको होलीबाट सिर्जित गरेर बनेको देश नेपाल हो। यो तपाईहरुको जस्तो भाषण गरेर बनेको देश होइन। 2011 सालदेखि 2013 सालमा राजा त्रिभुवनले नै यसलाई बनाउनु भएको, राजाले बनाएको राजमार्ग हो यो कुरा। आज तिनै राजाका विरुद्धमा तपाईँलाई हतियार उठाउने, तपाईँको घरमा आएर खेत जोतेर खाइदिनु भएको थियो राजाले, राजा शासन गर्नुहुन्थ्यो। अब अर्को एउटा कुरो यहाँ कुलेखानी कसले बनाएको? नेपालको सबभन्दा ठुलो जलविद्युत मध्ये एउटा जलविद्युत कमरेड प्रचण्डले बनाउनु भएको हो कि कमरेड बाबुरामले बनाइदिया हुन् कि कमरेड केपी शर्मा ओलीले बनाएका हुन् कि राजा वीरेन्द्रले क्रान्ति मुखमा भन्ने हो, सब लुट्ने एउटा माध्यम हो। अब अति भयो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भनेर काठमाडौँको जनता उठिसकेका, यही हो। अब बन्न सक्दैन त्यहाँ बाहुनको छोरो पुष्पकमल दाहाल नै भन्छ। तर उदारका साथ हामीले भन्छौँ, जनजातिको छोरो यदि कसैले पार्टी अध्यक्ष स्वीकारेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकारेको छ, जसको नाम हो राजेन्द्र प्रसाद लिङ्गदेन। ल स्वीकार्नुहोस् त। काङ्ग्रेसमा जानुस् त्यही जाति, एमालेमा जानुस् त्यही जाति, क्रान्ति गरेका साथी भन्ने माओवादी पनि त्यही जाति। कोही छ अहिलेसम्म?
सर्वप्रथम त राप्रपाको यो नगर अधिवेशन सफलताको शुभकामना दिन चाहन्छु। अहिलेको आवश्यकता वास्तवमा भन्ने हो भनेदेखि यो थाहा नगरपालिका रूपचन्द विष्टज्यूको राजनीतिक सोच विचार त्यो बेलामा जनता मालिक र आफू नौकर भन्ने हिसाबमा लिनुभएको थियो। आज यो भेग नेपालको एक हिसाबले भन्ने हो भनेदेखि तरकारी उब्जाउ गर्ने पाउने अनुदान जुन छ, हामी जस्ता मान्यहरूको नेताहरूको साला साली पछौटेहरूले बाहेक जसले कोदाली खेतमा चलाउँछ त्यसले पाएको छैन। आज बेलामा मल पाइराखेको छैन। यहाँका किसानहरू हेटौँडामा पुगेर 5 किलो मल लिनलाई चाहिँ लाइन बसिराखेका छन्। त्यो मैले भोगेको छ। यो क्षेत्र मेरो पर्दैन, म 1 नम्बर क्षेत्रको पर्छु, तर मेरो बचपनदेखि यो क्षेत्रमा म धेरै अभिभावकको घरमा पार्टीको तर्फबाट या मेरो त्यो बेलामा पञ्चायतको बेलामा पनि म यहाँहरूसँग भेट हुने गर्थे। म रूपचन्दजीसँग पनि मेरो धेरै नजिकको सम्बन्ध थियो, मित्रता थियो। वास्तवमा भन्ने हो भनेदेखि हामीले यस्तो एउटा नेता गुमायो थाहा नगरपालिकाले। त्यो म विचार भिन्न भए पनि म रूपचन्दजीको सधैँ नै राम्रो र भलो सोच्ने व्यक्ति मध्येमा एउटा म पनि हो। आज राजनैतिक मकवानपुर जिल्लामा कम्युनिस्टहरू कोही थिएन, माओवादी त कता हो कता अत्तो पत्तै थिएन। कम्युनिस्ट विचारधारालाई उत्पत्ति गर्नेमा रूपचन्द विष्टको अहम भूमिका थियो। जनप्रतिनिधि भनेको कस्तो हुनुपर्छ भन्ने कुरा रूपचन्द विष्टबाट मैले पनि सिकेको छु। जनताको सेवकको रूपमा माननीय मन्त्री, जिल्ला समन्वय समितिका सभापति या स्थानीय निकायका वडा अध्यक्षदेखि लिएर मेयर नेपाली जनता र किसानले पाइसकेको छ। म चाहन्छु, अघि भर्खर एउटा मेरो भाइले भन्नुभयो, त्यो बेलामा बोल्न डराउनु पर्थ्यो, थुनामा पर्थे, यो गरे त्यो गरे भनिकन भन्दै थियो। म भन्छु त्यसलाई होइन, म भन्दैन। उहाँले जति बुझ्नु भएको थियो त्यो उहाँले राख्नुभयो। नबुझेको कुरो म र आजका प्रमुख मान्य ज्ञानेन्द्र शाहीज्यूले राख्नुहुनेछ, तब उहाँले बुझ्नुहुनेछ।
आज यो क्षेत्रको मान्य म नभए पनि मैले त्यो सदनमा यो क्षेत्रका जनताको उन्नति र प्रगतिको लागि मैले सबैभन्दा पहिला आवाज उठाएको थिएँ। मैले त्यो सदनमा यो पालुङमा चाहिँ एउटा सहायक सिडिओ कार्यालय, प्रशासनको एउटा कार्यालय बन्नुपर्छ भनिकन मैले प्रचण्डको पालिदेखि अहिले पनि त्यो मैले भनि नै राखेको छु। यहाँका जनता हेटौडामा एउटा मामुली काम गर्नको लागि, नागरिकता बनाउनको लागि हेटौडामा एक रात बास बस्नुपर्छ। त्यो काम यही पालुङबाट किन नगर्ने हुन्छ भनिकन बाचा पनि प्रचण्डजीले मलाई दिनुभएको थियो। त्यो बेलाका गृहमन्त्री हाम्रो रवि लामिछानेले पनि दिनुभएको थियो। नपत्याए तपाईँकै क्षेत्र तपाईँहरूले नै चुनेको महेश बर्तौला मान्यज्यूलाई सोधे हुन्छ। पहिलो आवाज मैले उठाएको थिएँ।
आज यस थाहा नगरपालिकाको दोस्रो नगर अधिवेशन पर्यटकीय स्थल पालुङको यो सुन्दर ठाउँमा जो हुन गइरहेको छ, त्यो नगरसभाको पूर्ण सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र साथीहरू, हामीलाई एउटा राष्ट्रवादी नेतृत्व गर्ने दलको आवश्यकता परेको छ। त्यो नेतृत्व गर्ने भन्ने दल नै राष्ट्रिय प्रजातन्त्र पार्टी भएकोले र हाम्रो पार्टीमा हाम्रा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरो भन्ने हाम्रा केन्द्रीय अध्यक्ष आदरणीय राजेन्द्र लिङ्गदेलज्यू जस्तो नेता, हाम्रा माननीय भौतिक पूर्वाधार समितिका सभापति आदरणीय दीपक बहादुर सिंह जस्तो नेता, प्रमुख सचेतक आदरणीय माननीय ज्ञानेन्द्र शाहीज्यू जस्तो नेता हामीले पाएका छौँ भने अब हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले निराश भएर मनको निहुर्याएर सिङ निहुर्याएर हिँड्नुपर्ने अवस्था छैन। यहाँहरू ढुक्क भएर आनन्दसँग हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता हौँ। हाम्रो देशले नै, हाम्रो पार्टीले नै राष्ट्रको एउटा सही विकास गर्छ। गरिब निमुखा जनताहरूको लागि, सर्वहारा वर्ग जनताहरूको लागि हाम्रो पार्टीले नै काम गर्छ भन्ने कुरा चाहिँ यहाँहरू ढुक्क हुनुहोस्। किन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको नेपाली सच्चा नागरिकहरूको, नेपाली सच्चा राष्ट्रवादीहरूको पार्टी हो। म यहाँहरूलाई, यहाँ हाम्रा आज अतिथि विभिन्न राजनीतिक दलका साथीहरू पनि, प्रतिनिधि गर्ने साथीहरू पनि अतिथि हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि देश एउटा भड्खालमा परिसकेको छ, देश भ्रष्टाचारको दलदलमा परिसकेको छ। एउटा नेपाली नागरिकले सिटामोल खान नपाएर मर्नुपर्ने अवस्था छ, एउटा नेपाली नागरिकले औषधि उपचार गर्न नपाएर मर्नुपर्ने अवस्था छ भने अब सबै राष्ट्रवादी साथीहरूले यो देशलाई जोगाउनको लागि म माओवादीमा भएका हरेक राष्ट्रवादी साथीहरू, नेपाली काङ्ग्रेसमा भएका हरेक राष्ट्रवादी साथीहरू, नेकपा एमाले भएका हरेक राष्ट्रवादी साथीहरू सबैलाई एकजुट भएर अब देशको स्वाधीनता, नेपालीहरूको रक्षा र नेपालीहरूको उन्नतिको लागि हामी सबैजना एकजुट भएर लाग्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि देशले एउटा युग पुरुषको आवश्यकता महसुस गरिसकेको छ। यो आवश्यकता महसुसलाई हामीले गुमायौँ भने हामीले अफ्रिकी मुलुकहरू जस्तो नराम्रो दयनीय अवस्था हामीले सहनुपर्छ। हो, हिजो पञ्चायती व्यवस्थाले हामीलाई बोल्न दिएन, हामीलाई अधिकार दिएन, हामीलाई लेख्न पढ्न दिएन भनेर नै 46 साल परिवर्तन गर्यो। तर अहिले हामीले परिवर्तन गरिसकेपछि जे नेपाली नागरिकले खोजेको थियो, जे नेपाली नागरिकताको आवश्यकता महसुस गरेको थियो, त्यो आवश्यकता भनेको अहिले कुनै पनि राजनीतिक दलहरूले पुरा गर्न सकेको जस्तो मलाई महसुस भएको छैन। किन भन्दाखेरि नेपाली जनताले, एउटा नागरिकले उसको अधिकार भनेको पढ्न पाउनुपर्छ, उसले खान पाउनुपर्छ, स्वास्थ्य उपचार गर्न नपाएर मर्न पाउनु हुँदैन। र त्यस कारणले गर्दाखेरि पनि अब तमाम नेपाली राष्ट्रवादी साथीहरू एकजुट भएर देशलाई जोगाउनु पर्ने अवस्था आएको छ। हामी सबै राष्ट्रवादीहरू अब कसैले कसैलाई गाली नगरेर, को काङ्ग्रेस, को एमाले, को राप्रपा, को माओवादी, सबै राष्ट्रको लागि जोगाउनको लागि हामी एकजुट हौँ।
र म धेरै समय लिन चाहन्न, किनभने हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूको कुरा सुन्नु यहाँहरू धेरै नै हतार छ र त्यसमा पनि आज होली पर्व र ऋषिश्वर महादेवको जात्रा पनि लाग्दैछ। यहाँहरूलाई अब त्यहाँ पनि जानुलाई धेरै नै होला होइन। त्यस कारणले गर्दाखेरि पनि म होली पर्वको यहाँहरूलाई विशेष शुभकामना सहित अब बन्ने नयाँ कार्य समितिलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीका थाहा नगर नयाँ कार्य समितिलाई म पूर्ण सफलताको कामना गर्दै यहाँलाई जिल्लाबाट के के सहयोग चाहिन्छ, के के आवश्यकताहरू उहाँहरूको महसुस छ त्यो पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय राष्ट्रवाद, जय देश, जय नरेश।